म जननेता मदन भण्डारीलाई सम्झेर फेरि भन्न चाहन्छु, नेकपा एमाले र यसका केही नेताहरू आउँछन् आउँदैनन् मलाई त्यो थाहा छैन, तर नेकपा एमाले आउँछ, परिवर्तनको झण्डा बोकेर आउँछ, न्यायको झण्डा बोकेर आउँछ, समृद्धिको झण्डा बोकेर आउँछ, गुमेको राष्ट्रिय आत्मविश्वासलाई फेरि सगरमाथाको चुलीमा पुर्याउने गरी अगाडि आउँछ। त्यसकारण आज जति क्षति भएको छ भौतिक हमलाले राजनैतिक विचारधारा ढल्दैन। हामीले कुनै निरङ्कुशताको अभियान चलाएका होइनौँ, हामीले न्यायको अभियान चलाएका हौँ। स्पष्ट छ, यो वितण्डा, राष्ट्रिय वितण्डा देश 100 वर्ष पछाडि परेको छ। हामीले भूकम्पको सामना गर्यौं, हामीले नाकाबन्दीको सामना गर्यौं, हामीले विदेशी थिचोमिचोको सामना गर्यौं, हामीले कोभिडको सामना गर्यौं र हामीले जनतालाई बचाइरह्यौं। त्यो दृढ विश्वास, त्यो तागत र त्यो सामर्थ्य फेरि पनि गुम्दैन। हामी तिनटै पुस्ताको नेतृत्व गर्न सक्छौँ। हाम्रो पुरानो पुस्ताको हामी सम्मान गर्न सक्छौँ, नेतृत्व गर्न सक्छौँ। हाम्रो बीचको पुस्ताको हामी नेतृत्व गर्न सक्छौँ, त्यसका भावनाहरूलाई हामी बुझ्न सक्छौँ, जोड्न सक्छौँ र परिवर्तनलाई नयाँ पुस्ताका आवाजहरूलाई पनि हामी चिन्न सक्छौँ, उनीहरू सँगसँगै हातेमालो गर्न सक्छौँ र तयार छौँ। त्यसका निम्ति हामी आफ्ना ठाउँ र बस्तीहरूमा अगाडि बढौँ। पार्टीका नियमित बैठकहरू, कमिटीहरू हामी निरन्तर चलाइरहौँ। साथीहरू, सङ्कटहरू मान्छेलाई पर्ने हो, ढुङ्गा माटोलाई पर्दैन। जसले परिवर्तनको झन्डा उठाउँछ। हामीले, हाम्रा नेताहरूले जेल, नेल, यातना, हत्कडी दुनियाँ भोगेका छन् र जीवन समेत गुमाएका छन्। आज पनि एउटा नयाँ पुस्ताका केही साथीहरूले अकारण जीवन गुमाउनु पर्यो, जसप्रति हामी खेद व्यक्त गर्न चाहन्छौँ र उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। जहाँसम्म वितण्डा गरिएको छ, त्यो वितण्डाका सबै अपराधीहरूलाई कानुनको दायरामा लिएर आइनु पर्दछ र उनीहरूबाट नै क्षतिपूर्ति तिराउने व्यवस्था पनि मिलाउनु पर्छ। समयले परिवर्तनमा आएको हुन्छ, युग बदलिएको हुन्छ।